सरकारले कांग्रेस नेत्री सुजाता कोइरालाको उपचारका लागि 50 लाख दिने निर्णय गरेको विषयलाई लिएर सामाजिक सञ्जालमा सरकारको तीव्र आलोचना भइरहेको छ। पूर्व मन्त्री समेत रहेकी नेत्रीलाई सरकारले उपचार खर्च दिने निर्णय गर्दा सामाजिक सञ्जालमा किन विरोध भयो, यो विषयलाई हामीले चाहिँ अर्कै कोणबाट खोतल्ने प्रयास गरेका छौँ। सरकारसँग उपचार खर्च माग्नुपर्ने सुजाता कोइरालाको आर्थिक हैसियत कस्तो छ? हामीले नेत्री कोइरालाको आर्थिक अवस्थाबारे खोजी गरेका छौँ। सुजाता कोइराला 2066 सालमा गठित माधव कुमार नेपाल नेतृत्व सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री थिइन्। त्यसक्रममा उनले सरकारलाई बुझाएको सम्पत्ति विवरण हामीसँग छ। त्यसबेला सुजाताले बुझाएको सम्पत्ति विवरणले उनको जुन आर्थिक हैसियत देखिएको छ, त्यसरी हेर्दा सरकारले उपचारका लागि आर्थिक सहायता उपलब्ध गराउन आवश्यक थियो कि थिएन आफै प्रश्न हुन्छ। कति छ सुजाताको सम्पत्ति? सुजाता कोइरालाले आफै हस्ताक्षर गरेर 2067 भदौ 23 गते सरकारलाई सम्पत्ति विवरण बुझाएकी थिइन्। त्यतिबेला सार्वजनिक भएको सम्पत्ति विवरणमा उनका नाममा करिब 2 अर्ब बराबरको जमिन रहेको छ। विराटनगर उपमहानगरपालिका 9 नम्बर वडा र बखरीमा सुजाताका नाममा अहिले 14 बिघा जमिन छ। तराईमा चलन चल्तीमा रहेको जग्गा नाप विधिमा 1 बिघामा 20 कट्ठा जमिन हुन्छ। विराटनगर उपमहानगरपालिका घडेरी किनबेचमा देशकै सबैभन्दा महँगो स्थानमा पर्छ। काठमाडौँको न्यू रोड दरबार मार्ग क्षेत्रमा केही रोपनी नेपालकै सबैभन्दा महँगो जमिनमा पर्न सक्छ। त्यसपछि विराटनगर उपमहानगरपालिका घडेरीका लागि सबैभन्दा महँगो ठाउँ हो। त्यस्तो महँगो ठाउँमा सुजाताका नाममा कम्तीमा 15 बिघा 14 कट्ठा जमिन रहेको छ। विराटनगरमा रहेर पत्रकारिता गरिरहेका सञ्चारकर्मी महाप्रसाद खतिवड़ाका अनुसार विराटनगर उपमहानगरपालिकाभित्र पर्ने त्यस ठाउँको जमिनको मूल्य अहिले कम्तीमा पनि 1 बिघा बराबर 90 लाखदेखि 1 करोडसम्म पर्छ। त्यहाँको जमिनको अनुमानित मूल्यबारे खतिवड़ा भन्छन्, तत्काल घर बनाएर बस्न नमिल्ने, धान रोप्न मात्र मिल्ने जमिनलाई पनि कम्तीमा प्रति बिघा 90 लाखदेखि 1 करोड पर्छ। सुजाताका नाममा रहेको त्यस क्षेत्रको जमिनको मूल्य निकै महँगो छ। नेत्री सुजाताको जग्गा भएको वडा नम्बर 9 अर्थात् बखरी भन्ने ठाउँ बस्ती बस्न अर्थात् घडेरीमा बिक्री हुने क्षेत्रमा पर्छ। भौतिक पूर्वाधारका दृष्टिले तीव्र विकास भइरहेको त्यस क्षेत्रको जमिनको मूल्य 1 बिघा बराबर कम्तीमा 1 करोड 50 लाख जति पर्न जान्छ। सुजाता कोइराला आफैले हस्ताक्षर गरेर बुझाएको सम्पत्ति विवरणमा उनले लेखेकी छिन्, पिताजी स्वर्गीय गिरिजा प्रसाद कोइरालाबाट नामसारी गरिएको 14 बिघा। यसको अतिरिक्त उनको नाममा विराटनगर उपमहानगरपालिका वडा नम्बर 15मा थप 15 कट्ठा 9 धुर जमिन छ। बखरी क्षेत्रको भन्दा वडा नम्बर 15मा रहेको 15 कट्ठा जमिन निकै महँगो मूल्य पर्ने जमिन हो। यति मात्र होइन, सुजाता कोइरालासँग विराटनगरमै थप जमिन छ। मोरङ उपमहानगरपालिका वडा नम्बर 3मा थप 8 कट्ठा 10 धुर जमिन छ। मोरङकै डाइनिया गाविस वडा नम्बर 6 को कित्ता नम्बर 39मा 11 कट्ठा 15 धुर जमिन छ। यसै गाविसको वडा नम्बर 7मा कित्ता नम्बर 40मा फैलिएको 2 कट्ठा 12 धुर जमिन छ। त्यसै क्षेत्रमा कित्ता नम्बर 42मा 4 कट्ठा 12 धुर थप जमिन छ भने त्यही कित्ता नम्बर 49मा 12 कट्ठा 14 धुर अर्को प्लट छ। कोइरालाका नाममा करिब 15 बिघा 14 कट्ठा जमिन देखिन्छ। सामान्यत सबैभन्दा कमजोर भौतिक पूर्वाधार भएको जमिनको समेत कम्तीमा पनि 1 बिघा बराबर 1 करोड मूल्य पर्छ। यो मध्ये नेत्री कोइरालाको करिब 2 बिघा जमिन निकै महँगो मूल्य पर्ने संरचनामा फैलिएको छ। यी जमिनको विवरण सुजाता कोइरालाले आफै सार्वजनिक गरेकी हुन्। कोशी अञ्चल अस्पतालको ठिक अघि एउटा विशाल सेतो घर छ। करिब 8 कट्ठाको क्षेत्रफलभित्र पर्खालले घेरिएको उक्त घर नेत्री सुजाता कोइरालाको आफ्नै नाममा छ। सुजाता विराटनगरमा रहँदा त्यही घरमा बस्ने गर्छिन्। सञ्चारकर्मी ध्रुव भट्टराईका अनुसार कम्तीमा त्यो घरको मूल्य 1 करोडभन्दा बढी पर्छ। घर वरपर फैलिएको 8 कट्ठा जमिनलाई कम्तीमा पनि 25 करोड बराबर मूल्य पर्छ। सुजाताको घर भएको त्यस ठाउँमा जमिनको मूल्य धुरकै कम्तीमा 30 लाख रहेको छ।
राज्यसँग उपचार खर्च लिने सुजाता कोइराला अर्बपति, अर्बौंको सम्पत्ति 50 लाखको लालसा। यो सामग्रीलाई पुष्प ढुङ्गानाले तयार पार्नु भएको हो। हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ यसलाई।